डकेन्द्र सिंह थेगिमज्यूले जित्नुभयो भने 275 बराबर 1 डकेन्द्र सिंह थेगिम काफी हुनेवाला छ। सबै सांसद जस्तो बराबर उहाँ होइन। त्यसो भएको हुनाले उहाँलाई एक्लो के गर्न सक्दैन भनेर भनिने जुन आरोप छ त्यो सत्य छैन। धरानमा एक्लो स्वतन्त्रले जित्यो। वडाका सारा वडा अध्यक्षहरू एमालेका छन्, कोही काङ्ग्रेसका छन्, तर एक्लो मेयरले त्यहाँ त थर्काइराखेका छन् त। काठमाडौँको बालेन शाहले एक्लै थर्काइराखेका छन्। अनि फेरि यहाँ कोही कोही बुजुर्ग हुन् भन्ने साथीहरूले के भनिराख्नु भएको छ भने त्यो त नगरपालिकाको मेयर हो, महानगरपालिकाको मेयर हो, त्यो र सांसद त फरक कुरा हो नि त, त्यहाँ त अल्पमत बहुमत हुन्छ भन्छ क्या। होइन, मेयर हुँदाखेरि आफ्नैले बसिरहेको कुर्सी पछार्न गाह्रो हुन्छ, तर सांसद भइयो भने हाम्रो कुरा सुनेन भने त कुर्सी पछार्न पाइन्छ, जुत्ता ठटाउन पाइन्छ, होहल्ला गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, झन् साह्रो विश्वले थर्काउने गरी, विश्वले सुन्ने गरी आफ्नो आवाजहरू राख्न पाइन्छ। अनि पो लुम्देको आवाज बल्ल पुग्ने भयो नि संसारमा। लुम्देको आवाज, इलाम क्षेत्र नम्बर 2 को आवाज सशक्त रूपमा पुर्याउनको लागि पनि संसदमा उपस्थित हुनु जरुरी छ। अर्को कुरा, एक वर्ष अगाडिदेखि हामी आन्दोलनमा छौँ। साँच्चै नै यो आन्दोलनलाई शान्तिमा परिणत गर्ने हो, यो आन्दोलनलाई समाप्त गर्ने हो, समाधान गर्ने हो भने तमाम पार्टीका साथीहरूले हामीलाई मतदान गर्नुपर्दछ, मुढामा मतदान गर्नुपर्दछ भन्छौँ हामी। किन भने चुनावले आन्दोलनकारी र आन्दोलनकारीले शत्रु ठानेको दलहरू एउटै मैदानमा ल्याएको छ। योभन्दा अगाडि 82 सांसदलाई हामी देख्न सक्दैनथ्यौँ, तर अहिले चुनावी सभा, चुनावी माहौलको बेलामा हामीले त्यो काम गरिरहेका छैनौँ। एक किसिम भन्ने हो भने आन्दोलनकारी र सत्ता पक्ष बीच चुनावी मैदानमा सँगसँगै उतारिराखेको छ, मैदानमा एक भएर हामी बढेका छौँ। यतिखेर सत्ता पक्षले हामी आन्दोलनकारीलाई साथ दिनुपर्दछ हामी भन्छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ, यो गाउँ, यो ठाउँलाई बलियो बनाउने, स्थायी शान्ति रूपमा लैजाने, द्वन्द्वलाई समाधानतिर लैजाने हो भने मुढामा मतदान गर्नको लागि हामी हार्दिक आह्वान गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण लुम्देवासी आदरणीय जनसमुदाय यहाँ सबैलाई के भन्न चाहन्छौँ भने हामी अरूभन्दा फरक छौँ। हामी समाजलाई बलियो बनाउन चाहन्छौँ, हामी समाजलाई सशक्त बनाउन चाहन्छौँ, हामी यहाँको स्थानीय चिजलाई प्राथमिकता दिन चाहन्छौँ। हामी जितिहाल्यौँ भने अर्थात् संसद भयौँ भने यहाँहरूसँगै रहन चाहन्छौँ, यहाँको दुःख सुखसँग रम्न चाहन्छौँ, यहाँलाई साथ दिन चाहन्छौँ। संसद जितेपछि सिंहदरबारमा जाने अनि गाउँ बिर्सिने जुन प्रथा छ, जुन चलन छ, त्यसलाई अन्त्य गर्नुपर्छ हामी भन्छौँ। हमेसा हामी के देख्छौँ भने एउटा रुख ठुलो भयो भने मान्छेले दुई खाले सोचहरू निर्माण गर्छ। एक खालेले के भन्छ, यो रुखलाई काटेर ढालेर काठ काट्ने अनि बेचेर खाने भन्ने सोच निर्माण गर्छ। अर्को मान्छेको सोच के हुन्छ, रुखलाई ठुलो बनाउने, फल नदिने, फुल नदिने, फल नदिएर त्यो फल बेचेर चाहिँ खाने हो, रुखलाई ढाल्नु हुँदैन भन्ने सोच राख्छ। तर अहिलेसम्मको जित्नेहरूले के गरिरहेका छन् भने रुख ढाल्ने, बेचेर पैसा ल्याउने।
यसले के गर्यो भन्दाखेरि, यो खाले सोचले के गर्यो भने जित्नु त जित्ने, तर कसैलाई सिद्ध्याएर जित्ने भन्ने विचार अगाडि बढायो। यो विचारले गाउँहरू समाप्त गर्दै गयो, गाउँहरूमा अशान्ति सिर्जना गर्दै गयो। यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी अहिले आइराखेका छौँ। त्यसो भएको हुनाले समाजलाई नयाँ रूपमा अगाडि बढाउनको लागि, स्थानीय स्रोत साधनलाई नयाँ रूपमा प्रयोग गर्नको लागि, यहाँको शिक्षा, यहाँको विकास, यहाँको समाजलाई नयाँ रूपमा व्याख्या गर्नको लागि यो साझा र स्वतन्त्र उम्मेद्वार अर्थात् डकेन्द्र सिंह थेगिमज्यूको उम्मेदवारी हो। यहाँ भएका द्वन्द्वहरूलाई समाधान गर्नको लागि डकेन्द्र सिंह थेगिमको उम्मेदवारी हो। यहाँको विकासलाई प्राथमिकता दिनको लागि डकेन्द्र सिंह थेगिमको उम्मेदवारी हो। यहाँ अलग अलग छौँ, समाज विभाजित छ। विभाजित समाजलाई एक बनाएर उभ्याउन, बलियो रूपमा बनाउन, विभाजनलाई रोक्न, विभिन्न दलको रूपमा आइरहेको सधैँ आइरहनेहरूलाई एक बनाएर अगाडि बढाउनको लागि डकेन्द्र सिंह थेगिमको उम्मेदवारी हो। त्यसो भएको हुनाले यो उम्मेदवारी सामान्य उम्मेदवारी होइन। हामीले यो उम्मेदवारी दिइराख्दाखेरि काङ्ग्रेस एकदमै ठिक छैन हामी त्यो भन्दैनौँ, एमाले त संसारै गलत हो त्यो हाम्रो भनाइ होइन। हामीले बारम्बार भनेको चिज के हो भने एमाले र काङ्ग्रेसका धेरै राम्रा राम्रा सिद्धान्तहरू छन्, विचारहरू छन्, तर त्यो उनीहरूको सिद्धान्त र विचार चाहिँ हाम्रो समुदायसँग मेल खाएन, समाजसँग मेल खाएन, लुम्देको गाउँसँग मेल खाएन। यदि मेल खाएको भए उहाँहरूले शासन गरेको, उहाँहरूले जितेको 30 वर्ष भइसक्यो। 30 वर्षमा यहाँको युवाहरू कोही पनि गाउँमा बसिराख्नु भएको छैन। गाउँ छोडेको छोडे युवाले गाउँ छोड्नु पर्ने दिन अथवा युवाले गाउँ छोड्नु पर्ने अवस्था सिर्जना किन भयो? यसको मतलब त यहाँ त समस्याको समाधान भएन नि त। समस्यालाई समाधान गर्ने हो भने, समाजलाई निर्माण गर्ने हो भने, गाउँलाई निर्माण गर्ने हो भने युवाहरूलाई गाउँमा रोक्न सक्नुपर्दछ। त्यो गाउँमा रोक्नुको लागि हाम्रो उम्मेदवारी हो। गाउँलाई निर्माण गर्नुपर्छ भनेर हाम्रो उम्मेदवारी हो। त्यसो भएको हुनाले अहिलेसम्मको अरू पार्टीको उम्मेदवार भन्दा हाम्रो उम्मेदवारी फरक छ। यो लुम्देले बुझिदिन हामी आग्रह गर्न चाहन्छौँ र सबैलाई हाम्रो आग्रह के छ भने हामी परिवर्तन चाहनेहरूको चुनाव चिन्ह, समाजलाई नयाँ दिशामा बदल्नको लागि हाम्रो चुनाव चिन्ह मुडा हो। मुडामा सबैले मतदान गरी इलाम क्षेत्र नम्बर 2 मा नयाँ इतिहास रच्नको लागि यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छौँ। के एमाले, के काङ्ग्रेस, के विभिन्न दलमा रहनुहुने सबै साथीहरूलाई आफ्नो मत परिवर्तनको लागि आह्वान गर्न चाहन्छौँ। मत परिवर्तनको उचित समय वैशाख 15 गते हो। वैशाख 15 गते हामीले लगाउँदै आएको मतलाई परिवर्तन गरी योपालि मुडामा मतदान गरौँ। हाम्रो पार्टी छँदैछ, पार्टी छोड्नु परेन। हामीले अत्यन्तै मन परेको इच्छाएको चिन्ह छँदैछ, ढोकामा कोठामा राखिराखौँ, सिरानीमा पनि राखिराखौँ, त्यो छोड्नुपर्छ हामी भन्दैनौँ। तर वैशाख 15 गते चाहिँ आफ्नो मतलाई परिवर्तन गरेर मुडामा मतदान गरौँ भन्ने आह्वान गर्दै यहाँहरू सबैलाई पुनः एकपटक म भन्न चाहन्छु, वैशाख 15 गते भोट केमा? अलिक जोडले हामी योपालि हाम्रो के हाम्रो चिन्ह के, चुनाव चिन्ह के अरे? सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो।
धेरै धेरै धन्यवाद छ यरिक लोगेन, पहिचानवादी अत्यन्तै कुशल वक्ता आदरणीय खगेन्द्र माखिम दाई।
उहाँले भन्नुभएको कुराहरू यहाँ सम्पूर्णले बुझ्नुभयो? बुझ्नुभयो नि हैन? हो, ल उहाँको विचारको लागि एकचोटि जोरदार ताली बजाउन त है, कसो हुन्छ? धेरै धेरै सम्मान छ आदरणीय दाइ।